मधेसको राजनीतिमा जबरजस्त रूपमा उदाएको नयाँ पार्टी हो डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी। अन्य ठाउँमा जस्तै जनमत पार्टीले पछिल्लो समय रुपन्देही, कपिलवस्तु र नवलपरासी लगायतका जिल्लाहरूमा पनि आफ्नो पकड जमाउँदै गएको छ। 16वटा स्थानीय तह रहेको रुपन्देहीमा जनमत पार्टीले 13वटा पालिकाहरूमा वडा सदस्यदेखि प्रमुख सम्मका सबै पदमा प्यानल सहित नै उम्मेदवारी दिएको छ। जनमत पार्टीले उम्मेदवारी मात्र होइन, यसपालिको निर्वाचनमा अत्याधिक बहुमतले विजय हासिल गर्ने दावी समेत गरेको छ।
हाम्रो यो जनमत पार्टी रुपन्देही लगायत नवलपरासी, कपिलवस्तु, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै स्थानीय तहमा चाहिँ हामी उम्मेदवारी दर्ता गराएका छौँ। र खास भन्नुपर्दा रुपन्देही जिल्लामा हामी प्रबल रूपमा सबै लगभग 16 स्थानीय तहहरू छ, 13वटामा हामी उम्मेदवारी मेयर, उपमेयर, वडा अध्यक्ष, सदस्यहरू सबै उम्मेदवारी दर्ता गराएका छौँ। अब 16 मध्ये 13मा हामी उम्मेदवारी दर्ता गराएका छौँ। 13मा हामी लगभग आधा दर्जनभन्दा बढी जित्ने तर्खरमा छौँ र जित्छौँ पनि हामी। मर्चवारी, कोटाइमाई, सिमरीमाई अनि हाम्रो गैडावा, लुम्बिनी सांस्कृतिक नगरपालिका लगायत ओमसतिया हामी एकदम पूर्ण रूपमा त्यहाँ मजबुत अहिले अवस्था हेर्दाखेरि मजबुत अवस्थामा छौँ र त्यहाँ कुनै कसैसित हाम्रो टक्करै छैन। हामी अगाडि गएर छौँ अहिले पनि र जनताले हाम्रो जनता जनार्दन हुन्, जनताको आशा भरोसा र विश्वासको साथ म भन्न चाहन्छु, जनताले सहयोग गर्यो भने पूर्ण रूपमा हामी विजय हासिल गर्न सक्छौँ र पुरै रुपन्देही एक किसिमको अहिले जनमतमय हुनेवाला स्थिति छ।
जनमतले रूपन्देहीका 13वटा पालिकामा आफ्नो शक्ति प्रदर्शन गर्दै मनोनयन दर्ता गराएको हो।
आज हाम्रो पार्टीको यहाँ चाहिँ पर्चा दाखिला भइरहेछ। त्यसमा हाम्रो जनमत पार्टीको कार्यकर्ताहरू धेरै हर्षोल्लास साथ हरेक वडाबाट सदस्यदेखि लिएर अध्यक्षसम्म अनि गाउँपालिका अध्यक्षदेखि उपाध्यक्षसम्म सबैजना हामी यहाँ आएछौँ। आज आफ्नो जनमत पार्टीको जुन कार्यक्रम छ त्यो भव्य रूपमा हामी मनाइरहेछौँ। भव्य र्यालीको साथमा पनि हामी आएछौँ। यहाँ कार्यक्रम सफल भएपछि हामी यहाँबाट जाने हो भने चुनावको प्रचार प्रसारमा भव्य रूपमा हामी लाग्ने हो।
प्रथम कुरो जनमत पार्टीलाई जिताउनुको कारण जनमत पार्टीको लक्ष्य चाहिँ ओमसतिया गाउँपालिकामा जनता राज ल्याउने हो र सामुदायिक समाजवादको स्थापना गर्ने, प्रत्येक घरमा एक रोजगारी दिने, प्रत्येक घरमा एक रोजगारी दिने जस्ता हाम्रा भ्रष्टाचारलाई अन्त गर्ने। एउटा हाम्रो ओमसतिया गाउँपालिकामा हामीले चाहिँ गाउँपालिकामा घरमा सेवा दिने, जनताको घर घरमा सेवा गएर दिने, जसले गर्दा जनमत पार्टीलाई जनताले भोट दिनुपर्छ र जनमत पार्टीलाई जनताले जिताउनुपर्छ। जनमत पार्टी यदि ओमसतिया गाउँपालिकामा विजय हासिल गर्यो भने प्रत्येक जनतालाई प्रत्येक घरमा प्रत्येक घरको एक व्यक्तिलाई चाहिँ रोजगारी दिने काम सर्वप्रथम गर्छ। जनमत पार्टीको यो पहिलो सिद्धान्त हो। र जनमत पार्टी चाहिँ ओमसतिया गाउँपालिका जुन अहिले विगतमा भ्रष्टाचार भएको थियो त्यो भ्रष्टाचारलाई पूर्ण रूपले उन्मूलन गरेर जनमत पार्टी चाहिँ ओमसतिया गाउँ जनमत पार्टीले चाहिँ देखाउँछ। त्यसकारण चाहिँ जनताले जनमत पार्टीलाई भोट दिएर विजय गराउनु चाहिँ जनताको दायित्व हो।
सबै पार्टीलाई पटक पटक मधेसका जनताले जिताएको तर जनताका अपेक्षाहरू पूरा नभएको हुँदा पनि यसपटक जनमतलाई जनताहरूले विगतका पार्टीहरूको विकल्पको रूपमा जिताउने जनमत पार्टीका नेताहरूले अपेक्षा गरेका छन्।
माहौल हेर्नु एकदम चारैतिर जनताको जुन मुटु छ नि, मुटुमा यो हरन छाप हाम्रो जुन माइक भन्छ नि, लाउड स्पिकर, यो बसिसकेछ। किन डाक्टर सीके राउतको एउटा आफ्नै छुट्टै यहाँ मधेसमा योगदान छ, जुन त्याग तपस्या गरेर उहाँले मधेसमा छिर्नुभयो, जुन बलिदानी दिनुभयो जनताको लागि। लास्टमा अब सबै पार्टीले हेरिसकेका छन् जनताहरूले, एकचोटि सबैले जितायो हामी, तर हामी निराशाको बाटोमा मात्रै लाग्यो, केही हामीले पाइएन। त्यही भएर अब सबैले बारम्बार देखिएछ भने एकचोटि जनमतलाई किन नदेखाउँ, डाक्टर सीके राउतलाई किन नदेखाउँ भनेर त्यो जनताहरूको मनमा पुरा आशा विश्वास छ। प्रचार प्रसारले गर्दा तीव्र रूपमा तिनीहरू एकदम अगाडि बढिरहेछन्। अवस्था एकदम हाम्रो राम्रो छ अनि कुनै कुनै ठाउँमा कमी कमजोरी छ र हाम्रो राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतजी सायद आउनुहुन्छ। माटी यात्रा जुन हाम्रो चलिरहेको थियो, उहाँ आएपछि माहौल नै अर्कै क्रिएट हुन्छ। मेहनत हामी गरिरहेछौँ, हरेक ठाउँमा मजबुतै छ र त्योभन्दा कमी कमजोरीले हामी त्रुटि जुन हामीसँग भइरहेछ, जुन कमी कमजोरी छ त्यसले ल्याएर मजाले हामी त्यो अगाडि कसरी बढ्ने हो, जितको बाटोमा कसरी लाग्ने हो, त्योतिर हामी गइरहेछौँ।
रूपन्देहीमा मात्र नभई कपिलवस्तु र नवलपरासी गरी लुम्बिनी प्रदेशका तराई मधेसका जिल्लाहरूमा जनमत पार्टीले अधिकांश स्थानमा उम्मेद्वारहरू उठाएको छ। विगतमा किसानका समस्याहरूको समाधान गर्न माग गर्दै देशैभरि जनमतले चरणबद्ध रूपमा आन्दोलन गरेको थियो। विगतमा अमेरिकामा वैज्ञानिक रहनुभएका र अहिले जनमत पार्टीको अध्यक्ष रहनुभएका डाक्टर सीके राउतको क्रेजले गर्दा पनि मधेसमा नयाँ पार्टीको रूपमा रहेको जनमतले छोटो समयमै आफ्नो संगठन विस्तार गर्नुको साथै मधेसमा नयाँ शक्तिको रूपमा उदाएको प्रष्ट देखिएको छ। राज्य खबरका लागि विमल पुरीको रिपोर्ट।